ल एक नम्बर गर्नु है त। आज फिनखाने मात्रै छ है, लिसनिङ छैन है। छे सेङ्गिरे, छे सेङ्गिल भनेको मेरो बर्थडेमा चाहिँ थोङसेङ भनेको भाइले चाहिँ छ एगे भनेको मलाई छेगुल छुवा सुमिदा भनेको किताब दियो। मेरो बर्थडेमा भाइले मलाई, थोङसेङ्गी भनेको भाइले मलाई छेगुल छुवा सुमिदा किताब दियो। छनुन खु उम्सी खाना, सनमुल उपहार, सिगान यो यहीँ आएको छ, यो सिगान मात्रै है, समय, एहेङ भनेको भ्रमण है। मलाई त्यो चाहिँ आजु मामे थोरसमिदा, आजु भने ज्यादै, मामे थुल्दा भनेको मन पर्नु। मेरो बर्थडेमा भाइले मलाई किताब दियो, त्यो किताबलाई चाहिँ बर्थडेमा दिएको कुरा चाहिँ के भनिन्छ हामी? सनमुल भनिन्छ। सनमुल चाहिँ आजु मामे थुरसमिदा, मनमा मलाई ज्यादै मन पर्यो। दुई नम्बरको चाहिँ उरी छिबेस फेनुजमे खारेमेन। उरी छिबेस भनेको हाम्रो घरबाट, फेनुजम ए भनेको फेनुजममा, खारेमेन जाने हो भने, खिल भनेको बाटो चाहिँ खोछया हामीदा, आल्लया हामीदा, खन्नया हामीदा, छिवया हामीदा। या हामीदा भनेको नु पर्छ, कोछिदा भने मर्मत गर्नुपर्छ, आल्लया हामीदा आल्लिदा थाहा पाउनुपर्छ, खन्नया हामीदा भनेको पार गर्नुपर्छ। खिरुल खन्नया हामीदा बाटो पार उरी छिबेस फेनिजमे खारेमेन हाम्रो घरबाट फेनिजमसम्म जाने हो भने खिल भनेको बाटो चाहिँ खन्नया हामीदा पार गर्नुपर्छ। खुरन्दी तर होइदान बोधका नमु मल्ली सस, बाटो पार गर्न चाहिँ हामीलाई के चाहियो? होइदान बोधो चाहियो हैन। होइदान बोधोगा नमो मल्ली सस ज्यादै टाढा भएर फुलफेन हामीदा भनेको असहज छ भन्नु पर्यो है। ओरी वैसानुन खुन्मु फोक्जाङी छङ्यज इच्ची आङको। ओरी वैसानुन हाम्रो कम्पनीमा खुन्मु फोक्जाङ भनेको काम गर्दा लगाउने ड्रेसको चाहिँ छङ्यज इच्ची आङको, छङ्यजिदा भनेको निश्चित गर्नु, कन्फर्म गर्नु, छङ्यज इच्ची आङको भनेको कन्फर्म नभएर छुल थैगुन सिगान्दो, यो जी आन्थाले जहिले नेगेटिभ फर्म जनाउँछ। छङ्यज इच्ची आङको छुल थैगुन सिगानेदो काममा जाने आउने समय पनि फुलफेन हागे छिन्जल हागे छाइरोपके कादारोपके हैन, छुल थैगुन सिगानेदो काममा जाने आउने समय पनि डट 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 गे भनेको री हैन। छोजङ हाल्सु सुविधा भनेको छोजङ हाल्दा भनेको आफै एडजस्ट गर्न सकिन्छ भन्नु खोजेको। मेरो कम्पनीको खन्मु फोक्जाङ भन्ने काम गर्दा लगाउने ड्रेस चाहिँ छङ्गे च्याङको निश्चित नभएर कन्फर्म नभएर छुल थैगन सिगानेदो काममा गएर आउने समय पनि छाइरोपके भनेको स्वतन्त्रपूर्वक, छाइरोपके स्वतन्त्रपूर्वक छोजङ हाल्सी सुविधा आफैले मिलाउन सकिन्छ। कतिखेर जाने कतिखेर आउने भन्ने कुरा आफैले स्वतन्त्रपूर्वक स्वतन्त्र हुने गरी छोजङ हाल्सी सुविधा भनेको एडजस्ट गर्न सकिन्छ। छनुन इरन फुनुगी वे उरी होइसका नमु छोसुमिदा। छनुन म चाहिँ इरन फुनुगी वे भनेको यस्तो वातावरणको उरी होइसका नमु छोसुमिदा, यस्तो वातावरण भएकोले मेरो कम्पनी चाहिँ मलाई ज्यादै मनपर्छ है। यो भयो तपाईँको छाइरोके। फुलफिन हादा भनेको असहज हुने गरी, छिन्जल हादा भनेको दयालु हुने गरी, कादरोप्ता भनेको तपाईँको लेख्नुहोस् जटिल हुने गरी है। कादरोप्ता भनेको जटिल, जटिल हुने गरी। अब यसको एन्सर हुन्छ यो चाहिँ छाइरोपके स्वतन्त्र हुने गरी छोजङ हाल्सी सुविधा हुन्छ है। चार नम्बरको चाहिँ छिङ्गुवा छुमारे याङवारुल फोरेको हामीदा। छिङ्गुवा छुमाल भनेको साथीसँग विकेन्डमा याङवारुल फोरेको हामीदा, याङवा भनेको फिल्म चाहिँ फोरेको हामीदा हेर्ने विचार छ। छुमारेरुन याङवा ग्वाने सारामी मानुनिका, छुमालमा विकेन्डमा चाहिँ याङवा ग्वान भनेको फिल्म हलमा सारामी मान्छे चाहिँ मानुनिका धेरै भएकोले छिङ्गुवा छुमारे याङवारुल फोरेको हामीदा। छिङ्गुवा छुमाल भनेको साथीसँग विकेन्डमा याङ्वा भनेको फिल्म चाहिँ फोरेको हामीले हेर्ने विचार छ हैन, हेरेको आधा। छुमारुन याङ्वा ग्वाने साह्रै मान्नेका विकेन्डमा मान्छेहरू धेरै भएकोले ओनुल भनेको आज, मिरी अगावै, छाक्को घरिघरि, फाङ्गुम भर्खरै, हाङसाङ सधैँ। के हुन्छ त अब आज पहिल्यै विकेन्डमा मान्छे धेरै हुनु भएकोले आज पहिल्यै फ्योरुल साया गेसुमिदा पहिल्यै किन्नुपर्छ भन्ने अवस्थामा मिरी लाग्यो होइन, पहिले किन्नुपर्छ। ओनुल छाक्को घरिघरि किन्नुपर्छ। खुम्बाङ तुरुन्तै भर्खरै होइन, खुम्बाङ भनेको तुरुन्तै भर्खरै, अनि आङसाङ भनेको सधैँ, यस्तो अर्थ लागेन। मिरी अहिले भर्खरै किन्नुपर्छ, हुँदैन अगावै किन्नुपर्छ। पाँचको चाहिँ छनुन छेक्साङ उये, छेक्साङ भनेको टेबल, उये भनेको माथि। म चाहिँ किताब माथि चाहिँ छिजबुन हाम्यन भद्रगोल, छिजबुन हादा भनेको भद्रगोल हुनु, छिजबुन हामेन भद्रगोल भयो भने खोङ्बुगा छाल थेजी आन्सुमिदा पढाइ मेरो राम्रो हुँदैन हैन भन्न खोजेको हो। छेक्साङ उये छिजबुन हाम्यान टेबल माथि चाहिँ यताउता किताबहरू भद्रगोल छ भने खोम्बुगा छाल थेजी आन्सुमिदा पढाइ चाहिँ राम्रो हुँदैन। खुरेस छेक्साङ उइ टेबल माथिको, छेक्साङ खुरेस त्यसैले छेक्साङ उइ भनेको टेबल माथिको मुलगन भनेको सामान चाहिँ छजाङ हागो नास, छजाङ हादा भने स्टोर गर्नु, स्टोर गरेपछि छजाङ हागी ते मुन्ने स्टोर गरेको कारणले छङ्नी हागो नास व्यवस्थापन गरेपछि छङ्नी हागी ते मुन्ने व्यवस्थापन गरेको कारणले खोङबुगा छाल हामीदा पढाइ चाहिँ राम्रो हुन्छ। सरी खोङबुगा सिजक हामीदा पढाइ चाहिँ सुरु गर्छु, अध्ययन गर्न सुरु गर्छु। खुरेसा त्यसैले छेक्साङ उयो टेबल माथिको मूलगन चाहिँ छङ्नी हागो नास, छङ्नी हाता भनेको मेलाइसकेपछि व्यवस्थापन गरिसकेपछि खोङबोरुल सिजक हामीदा पढ्न चाहिँ सुरु गर्छौँ। एन्सर हुन्छ छङ्नी हागो नास। यो गोनास भनेर बुझ्नुभयो होला नि, गोनासले जनाउँछ ए पछि, कुनै काम गरेपछि भन्ने सम्बन्धमा गोनास लाग्छ। ल छको है त। पाल्लेगा हे, पाल्लेगा पाल्ले भने लुगा धुने कामलाई पाल्ले भन्छ। हे भनेको सूर्य हो, इन्नुन्नाल भनेको भएको दिन अथवा सूर्य उदयको दिन अथवा घाम लागेको दिन भन्ने अर्थ लाग्छ। पाल्लेगा हैन लुगा धुने काम चाहिँ हेगा इन्नुन नारे हेगा इन्नुन नाल भनेको सूर्य भएको दिनमा हानुन गसी छोसुमिदा भने के हो, हादा भने गर्नु, हानुन गसी छोसुमिदा भने गर्ने कुरा राम्रो हुन्छ। नालसिगा, नालसिगा पाल्लेगा छाल मारुजी आङ्कितिमिदा, नालसिगा मौसम चाहिँ डट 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 पाल्ले भनेको धोएको लुगा चाहिँ छाल मारुजी आङ्कित, छाल भनेर राम्रोसँग मारुदा भने नसुक्ने भएको कारणले, मारुजी आङ्कित भन्दा नसुक्ने भएको कारणले। मालगुमेन होरीमेन मालगादो होरियादो। माग्दा भनेको सफा हुनु, मालगुमेन भनेको सफा भयो भने मौसम सफा, नालसिगा मालगुमेन मौसम सफा भयो भने पाल्लेगा छाल मारुजी आङ्किते मुनिमिदारे राम्रोसँग नसुक्ने भएकोले हावा राम्रो नि नालसी सफा भयो भने। होरीमेन भनेको बादल लाग्नु, नालसिगा होरीमेन मौसम बादल लाग्यो भने पाल्लेगा छाल मारुजी आङ्किते मुन्दा लुगा चाहिँ राम्रोसँग नसुक्ने भएकोले, त्यही भएर बादल लाग्नु भनेको घाम नलाग्नु हो, घाम नलागेपछि लुगा सुक्दैन। मालगादो भनेको सफा भए पनि, होरियादो भनेको बादल लाए पनि, दोवाला त यहाँ मिलेन होइन, यस्तो भए पनि नसुक्ने भएकोले भने मिलेन, यस्तो भयो भने नसुक्ने भएकोले भन्नु पर्यो। होरीमेन लाग्छ, होरीमेन भनेको होरिदा भनेको बादल लाग्नु, होरीमेन बादल लाग्यो भने। 7 नम्बरको चाहिँ हिमदुल्गे इलहान थुये छाल सुये हामीदा, हिमदुल्गे भनेको गाह्रो गरी, इलहान थुये भनेको काम गरेपछि छाल सुये हामीदा राम्रोसँग आराम गर्नुपर्छ। सुइदा भनेको के हो? सुइदा भनेको आराम गर्नुभयो। सुई अया आया अया हामीदाले के जनाउँछ? नु पर्छ जनाउँछ। हिमदुल्गे गेले के जनाउँछ? री जनाउँछ।
गाह्रो हुने गरी इलहान थुए काम गरेपछि छाल सोयाम्दा राम्रोसँग आराम गर्नुपर्छ। खेसोक इलमान हागो, खेसोक भनेको लगातार, इल भनेको काम, मान भनेको मात्र, हागो भनेको गरेर, लगातार काम मात्र गरेर। युसिकुल छुयाजी आनुमेन, युसिकुल छुयादा भनेको आराम नगर्नु कि आराम गर्नु हो। युसिकुल छुयादा आराम गर्नु, युसिकुल छुयाजी यहाँ आनुमेन भनिदिएको छ। यहाँ आनुमेन भनेको गरेन भने भनेको आराम गरेन भने खनगाङ भनेको स्वास्थ्य चाहिँ छोवाजिमेन थेम्निदा छोवाजिल्सी सुमिदा नाप्पाजिमेन थेम्निदा नाप्पाजिल्सी सुमिदा, यस्तो गरेन भने स्वास्थ्य चाहिँ बिग्रन सक्छ भन्न खोजेको। छोवाजिमेन थेम्निदा भन्यो भने राम्रो भयो भने राम्रो हुन्छ, छोवाजिल्सी सुमिदा राम्रो हुँदै जान सक्छ, नाप्पाजिमेन थेम्निदा नराम्रो भयो भने हुन्छ, नाप्पाजिल्सी सुमिदा भनेको नराम्रो हुन सक्छ हैन। छुइहाजी उम्सी युसिकुल छुइहाजी आनुमेन खनगाङी, त्यसरी आराम गरेन भने खनगाङ चाहिँ यस्तो हुन सक्छ, नाप्पाजिल्सी सुमिदा नराम्रो हुन सक्छ। एन्सर हुन्छ 4 नम्बर। ल फाल्बन फुसे हो। उच्छेगुक एस हुलाक अफिसबाट डडर फनेल ते डडर पठाउने बेलामा मुलगन वे खुगी, मुलगन भनेको सामानको, खुगी भनेको साइज र मुगे भनेको वेट, वेट क्या वेट तौल, तारा भनेको अनुसार यो गुमी भनेको भाडा चाहिँ थाल्ला जिम्निदा भनेको फरक हुन्छ। उछेगु केस भनेको हुलाक अफिसबाट डट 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 फोनेल ते डट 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 पठाउने बेलामा मुलगन वे खुगी खुगी मुलगन खुगी वा मुगे तारा, मुलगनको खुगी भनेको तपाईँले पठाउने सामानको खुगी ठुलो सानो कस्तो छ, मुगे भनेको वेट कति छ, कति किलोको छ, वेट अनुसार तारा भनेको अनुसार चाहिँ योगुम भनेको भाडा चाहिँ थाल्ला जिम्दा भनेको फरक हुन्छ। फिबु फुफिगा खुगो, फुफी भनेको त्यसको चौडाइ हो है, चौडाइ चाहिँ खुगो र मुगौल सुरोक भनेको गह्रौँ हुँदै गयो भने मुगप्ताबाट आएको मुगौल सुर उल सुरोक भनेको हुँदै जानु हो क्या है, गह्रौँ हुँदै गयो जति किलो 2 किलो 3 किलो गह्रौँ हुँदै गयो भने चाहिँ यो गुमी भनेको भाडा चाहिँ फिस्सा मिल्दा महँगो हुन्छ। अब के भन्नु पर्यो त भने उच्छेको के छ फोङथ्रु फोनेल थिए, फोङथु भनेको तपाईँको चिठीको खामहरू थैलो पठाउने बेलामा, एप्स पोस्टकार्ड, सोफो पार्सल, उफ्यो भनेको टिकट। अब एप्स नि हो हुन चाहिँ, तर एप्सको फोबी यो फोबी सोबी भन्ने कुरो, खुगी भन्ने कुरो हुँदैन नि त, कागज हो नि त होइन। सोफो भने पार्सल हो, पार्सल केमा हुन्छ, नोटबुकमा हुन्छ, तपाईँको साङ्जामा हुन्छ, कार्टुनमा हुन्छ हो। त्यो कार्टुनमा हुने भएकोले फी भनेको चौडाइ सौडाइ भनेको यस्तो भनेको यस्तो ठुलो भयो भने भन्नु खोजेको, खुगी सुगी भने त्यो भनेको है त। एन्सर हुन्छ सोफो। 9 नम्बरको चाहिँ खुबन फुसे हो। नोथुबुगुल सार छन्जा साङ्गाई खासमिदा। सार भन्ने शब्द नबिर्सौँला, यो ग्रामर आइरहेको छ। सारको अर्थ हुन्छ न है, सादाको अर्थ हुन्छ किन्नु, सार भनेको किन्न। नोथुबुकुल सार छन्जा साङ्गाई खासमिदा, नोटबुक किन्न छङ्जा साङ्जामा गएँ। छन्जा साङ्गा भनेको इलेक्ट्रोनिक्स सोरुम है, यो छन्जा साङ्गा भनेको इलेक्ट्रोनिक्स सोरुम हो, इलेक्ट्रोनिक्स बजारमा खासमिदा गएँ। खरन्दै खागेकी सान गसुन, खागे भन्ने थाहा छ नि, खागेको भन्ने मूल्य चाहिँ सान गसुन भनेको सस्तो कुरा चाहिँ मूल्य सस्तो चाहिँ कस्तो हुन्छ भने एप्पस राम्रो भएर, फाल्गास ब्राइट भएर, केकुतेस सफा भएर, मुगवस गरुङ्गो भएर। यो आस अस यसले के जनाउँछ, आस यसको अर्थ हुन्छ एर हैन, यस्तो यस्तो भएर भन्न खोजेको छ। अब के भन्नु पर्छ, खागेकी सान गसुन मूल्य चाहिँ सस्तो कुरा चाहिँ मुगवस गरुङ्गो भएर थुल्गो थानेगी फुलफिन हालगत काश्मीरा। अब यो पछाडिको यो वर्ड बुझ्नु भएन, ए यो हेर्नु भएन भने चाहिँ एन्सर मिलाउन अलिक गाह्रो हुन्छ होइन। यहाँ के भनेको छ भने खुरन्दे खागेकी सान गसुन मूल्य चाहिँ सस्तो कुरा चाहिँ मुगप्ता गरुङ्गो हुनु, मुगवस गरुङ्गो छ, त्यसैले थुल्गो थानेगी भनेको उचालेर लिएर हिँड्नलाई क्या, मोबाइल के हुन्छ नोटबुक चाहिँ लिएर हिँड्नको लागि चाहिँ फुलफेन हालगत काश्मीरा भनेको असहज होला जस्तो छ। उल्गत कथा भनेको ला जस्तो हुनु। ए एन्सर हुन्छ मुगवस। सिप्पन फुसे हो। थोपुरो नामुरुल, थोप भनेको आरो के आरो, काठ काट्ने आरो हुन्छ नि है, हाते आरो। यसले चाहिँ थोबुरो नामुरुल भनेको काठ चाहिँ छेनुन छाकप, छेदा भने नाप्ने। अब यो खोपले काट नाप्ने काम गर्छ त। छम्नुन भनेको पट्याउने, पुछिनुन भनेको टाँस्ने, छारुदा भनेको काट्ने भयो हैन। नामुरो थोबुरो नामुरो छारुनुन छाकप, नुन छाकप भनेको ने काम, काट्ने काम चाहिँ हाल्ते नुन गर्ने बेलामा सोनुल थाची जी आन्दोरो, सोन भनेको औँला, थाची त चोट लाउनु, जी आन्थोरले के जनाउँछ नहुने गरी, चोट नलाग्ने गरी। हाङसाङ भनेको सधैँ छोसिम हेया हामीदा सधैँ होसियार हुनु पर्छ। अब थोप भनेपछि नाप्ने, पट्याउने, टाँस्नेको कुरा, यस्ता कुरा चाहिँ हुँदैन। थोपले जहिले पनि काट्ने काम गर्छ। ओके, काठ काटेको बेलामा सोन चाहिँ थाची जी आन्थोरक भनेको चोट नलाग्ने गरी हाङसाङ छोसिम हेया हामीदा अनिवार्य गर्दैन, सधैँ होसियार हुनु पर्छ है। अब 11 को हेर्नुहोस् त। 처음 한국에 왔을 때 한국 음식 भनेको छ। 처음 भनेको सुरुमा 한국에 왔을 때 भने कोरियामा आएको बेलामा 한국 음식 भने कोरियन खाना चाहिँ 못 먹었습니다. खान सकेको थिइनँ। 그렇지만 지금은 김치나 떡볶이 같은 매운 음식을 잘 먹습니다. 처음 한국에 왔을 때 सुरुमा कोरियामा आएको बेलामा 한국 음식 भने कोरियन खाना चाहिँ 벌써 못 먹었습니다. पहिल्यै खान सक्दैन थिएँ। 일찍 못 먹었습니다. 일찍 सबेरै खान सक्दैन थिएँ। 전혀 못 먹었습니다. कति पनि खान सक्दैन थिएँ। 이제 못 먹었습니다. अहिले खान सक्दैन थिएँ। कोरियामा पहिलोचोटि आएको बेलामा 한국 음식 चाहिँ 전혀 못 먹었습니다. कति खान सक्दैन थिएँ। 그렇지만 지금은 तर अहिले चाहिँ 김치나 떡볶이 같은 매운 음식도 잘 먹습니다. खिम्ची र तकपोकी जस्तो पिरो खाना पनि, 매운 음식 भनेको पिरो खाना पनि 잘 먹습니다. मिठो गरी खान्छु। एन्सर हुन्छ छन्य। 12को 저는 공장에서 제품을 포장하는 일을 합니다. म चाहिँ 공장에서 कारखानामा 제품 भन्ने प्रोडक्टहरू चाहिँ 포장하는 일을 합니다 भनेको प्याकिङ गर्ने काम गर्छौँ। 매일 9시부터 हरेक दिन 9시 भनेको 9 बजेदेखि 6시까지 भनेको 6 बजेसम्म चाहिँ 주말에 쉼니다 भनेको विकेन्डमा आराम गर्छु। 저는 공장에서 제품을 포장하는 일을 합니다. 제품 भनेको प्रडक्ट सामान चाहिँ 포장하다 भनेको के हो? प्याकिङ गर्ने काम गर्छु। 매일 9시부터 9 भने के हो? 9 बजेदेखि 6시까지 भने 6 बजेसम्म चाहिँ 출근하고 출근한다고 근무하고 근무한다고। 출근하고 भने काममा गएर 9 बजेदेखि 6 बजेसम्म काममा गएर विकेन्डमा आराम गर्छु। 출근한다고 भनेको आराम काममा जान्छु भनेर, 근무하고 भनेको काम गरेर 9 बजेदेखि 6 बजेसम्म काम गरेर विकेन्डमा चाहिँ आराम गर्छु। 근무한다고 भनेको काम गर्छु भनेर कुन मिल्यो त अब? 근무하고 काम गरेर 주말에 쉼니다 विकेन्डमा आराम गर्छु। 휴가를 떠나 13को हेर अब। 휴가를 떠나기 전에 미리, 휴가 भनेको भ्याकेसनमा, 떠나기 전에 भनेको भ्याकेसनमा बाहिर जानुभन्दा अगाडि, 떠나다 भनेको छुट्नु हो हैन। 휴가 भनेको बिदा भयो, जस्तो बिदा भयो तपाईँ अफिसमा कसैले बिदा दियो त्यो बेलामा चाहिँ 떠나기 전에 미리 भनेको अगा भई, 숙소 भनेको वासस्थान, बास बस्ने ठाउँ चाहिँ 지켜 놓는 것을 좋습니다. 정해 놓는 것이 좋습니다. 지키고 놓은, 정하고 놓은 है। अब नोत्था भनेको राख्नु हो, नुनगत भनेको ने कुरा, छोसुमिदा भनेको राम्रो हुन्छ हो। छिखिँदा भनेको पालना गर्ने कुरा राम्रो हुन्छ, पहिल्यै बास बस्ने ठाउँ पालना गरिराख्ने कुरा राम्रो हुन्छ कि छङ्गे नोत्था भनेको निश्चित गरिराख्नु, छङ्गे नो नुन गसी छोसिमदा निश्चित गरिराख्ने कुरा राम्रो हुन्छ। छङ हादा भने निश्चित गर्नु, छङ हादाको छङ्गे नोत्था, छङ्गे नोत्था भनेको निश्चित गरेर राख्नु। आ नोत्ता हामीले कति 41 को 42 च्याप्टरमा पढाएको थियौँ, छलगोनुल ओम्गे नोवासयो पढाएको थियौँ नि। त्यस्तै गरेर छङ्गे नोनुन गसी भनेको निश्चित गरिराख्ने कुरा चाहिँ छोस्सुमिदा। युगा छलेनुन, किनभने युगा छल भनेको बिदाको बेलामा। सुक्सोलो खाप्चागी छाप्किगा, सुक्सो भनेको वासस्थान चाहिँ छाप्किगा भनेको समाउनको लागि भन्नु खोजेको, त्यो बुकिङ गर्नको लागि त्यो खाली कोठा पाउनको लागि चाहिँ सुप्ची आनगिते मुनिम्दा सिप्ता सजिलो, जी आन्था नेगेटिभ, सुप्ची आन्था सजिलो नहुनु, गीते हुने कारणले सजिलो नभएको कारणले। ओके, एन्सर हुन्छ। थैगुन हुए सिनिप साउनुल वाने खानुन होइसिक सुमिदा। यो कति च्याप्टरको 39 कति होइन। थैगुन हुए भनेको कामबाट छुटेपछि सिनिप साउनुल भनेको नयाँ कर्मचारीले चाहिँ वाने खानुन भनेको स्वागत गर्ने, होइसिकी सुमिदा भनेको कम्पनी पार्टी छ। फुजाङनिम केस भनेको फुजाङनिमबाट फुजाङले चाहिँ खानु हामेन सम्भव छ भने हानसारामदो पाजिम अप्सी, हानसाराम भने एकजना पनि पाजिम अप्सी भनेको थाहा छ नछुटाइकन कोक अनिवार्य होइसिके भनेको कम्पनीको पार्टीमा छामसक हान्दागो हासिमदा, छामसक हान्दागो भने सहभागी हुन्छु भनेर भन्नुभयो। छिवन हान्दागो हासिम निदा, हासिम निदा काटेछ। छिवन हान्दा भनेको सपोर्ट गर्नु, सहयोग गर्छु भनेर भन्नुभयो। छामसक हारागो र ठा ए कस्तो भएछ भने यहाँको दा छ नि, यो दा मैले पछि नम्बर पछि यो लगाएको, यहाँको दा चाहिँ यहाँ गएछ क्या, यो दा यहाँ आउनुपर्ने हो होइन। छिवन हान्दाको हामनिदा अनि गएर छामसक हारागो हासिमनिदा। रागो ओरागो भनेको चाहिँ के पढाएको थियौँ हामीले भने यो त्यो 39 हो, अनुरोध गर्नु हो नि त। छामसक हाँसेयो भनेर मैले कसैलाई भने भने उहाँले चाहिँ मलाई सहभागी हुनुहोस् भनेर भन्नुभयो भनेर रागो उरागो लगाउने हो। अनि खानुङ हामेन सम्भव छ भने हामसारमदो पाजिम अप्सी, एकजना पनि नछुटाइकन, पाजिम अप्सी हुन्छ नछुटाइकन कोक अनिवार्य होइसिगे छामसक हारागो आसिमिदा सहभागी हुनुहोस् भनेर भन्नुभयो। 15को यागुजाङएस यागुरुल फोगो इन्नुन्दे फिगा उल्क कासिमदा। यागुजाङएस भनेको यागुजाङ भनेको तपाईँको बेसबल खेल्ने ठाउँमा, यागु फोगो इन्नुन्दे भनेको बेसबल हेरिरहेको थिएँ। फिगा उल्क कासिमिदा भनेको पानी आउला जस्तो छ। खेङ्गिगा भनेको गेम, है गेम चाहिँ कुत्नानुन तोङान भनेको सकिने अवधिभर। अब सकिने कुरा नै अवधि हुन्छ र जस्तो यो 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 लाइनदेखि यो लाइनसम्म पनि यहाँ पनि सकिने, यहाँ पनि सकिने, यहाँ नि सकिने, यहाँ नि सकिने भन्ने कुरो हुन्छ हुँदैन, सकिने अवधिभर भन्ने यस्तो अर्थ लाग्छ। कुत्नाल्ते काजी भनेको सकिने बेलासम्म, हेर यहाँसम्म है खेल्दै गएर हेर यहाँ गएर सकिन्छ, यहाँ गएर यहाँ सकिँदैन, यहाँ नि सकिँदैन, हेर यहाँ गएर सकिन्छ हो। यो बेलासम्म सकिने बेलासम्म चाहिँ फिगा आनवास मेन छोक्के सुविधा, पानी नआइदियो भने राम्रो हुन्थ्यो। फिगा आनवास मेन छोक्के सुविधा, पानी आएन भने राम्रो हुन्थ्यो। कुत्नल काजी छप्सु छप्सु भनेर दर्ता गर्नु, अब गेममा दर्ता गर्ने बेला, दर्ता गर्ने बेलासम्म भन्ने कुरो त त्यो अर्थै भएन। सोह्रको चाहिँ उरी होइसानुन थोङ्ने दुलकिरी आजु छिनागे छिम्दा। उरी होइसानुन हाम्रो कम्पनीमा थोङ्ने दुलकिरी भनेको सहकर्मीहरू बीच, किरीको अर्थ हुन्छ उरी किरी पढेको नि हामीलाई, किरी भनेको समूह, हाम्रो समूह बीच। उरी होइसानुन थोङ्ने दुलकिरी आजु छिनागे छिनिम्दा। मेरो कम्पनीमा चाहिँ साथीहरू बीच ज्यादै छिनागे भने घनिष्ठसँग छिनिमिदा भनेको बिताउँछौँ। कुरेस छनुन म चाहिँ छिकचाङ सेङ्गल हागु सिमिदा। कम्पनीका साथीहरूसँग रमाइलो गरी जीवन बितायो भने म चाहिँ बिताउँछु। त्यसैले कुरेस छनुन त्यसैले म चाहिँ छुल्गप्के छिकजाङ सेङ्वाल रमाइलो गरी रोजगारी जीवन हागो सुविधा गरिरहेको छु। कोइरोपके भनेको एक्लो हुने गरी, निराश हुने गरी, छुल्गप्चिमान रमाइलो भए तापनि, ओइरोपचिमान एक्लो भए तापनि जिमानको कुरा भएन होइन। रमाइलो गरी छिकजाङ सेङ्वारुल हागो सुविधा रोजगारी जीवन चाहिँ गरिरहेको छु भन्ने अर्थ लाग्छ। छिङ्गुएगे छन्वारुल खरचिमान फाची आन्सुमिदा।
छिङ्गुएगे भनेको साथीलाई चाहिँ छन्वा र खरचिमान मैले फोन गरे तापनि हाच्ची आनुसुमिदा भने उसले रिसिभ गरेन। मुन्चा मेसेज रुल, मुन्चा भनेको मेसेज हो, मुन्चा मेसेज भनेको टेक्स्ट मेसेज भनेको क्या, लेखेर पठाएको मेसेजलाई मुन्चा मेसेज भन्छ। मुन्चा मेसेज रुल फातको फोनेगो फादुरेमेन फोनेरेमेन, फातको पाएर फोनेगो पठाएर, फादुरेमेन पाउने हो भने फोनेरेमेन पठाउने हो भने, रेमेन उरेमेन भनेको ने हो भने, एनलागोल खिदारया गेसुमिदा, एनलाग भन्ने सम्पर्क चाहिँ खिदारया भनेको पर्खिनु पर्नेछ। मुन्चा मेसेज फोनेगो, मुन्चा मेसेज पठाएर, एनलागुल भनेको सम्पर्क चाहिँ हैन, उसको कन्ट्याक्ट चाहिँ खिदारया भनेर पर्खिनु पर्नेछ, पर्खिनु पर्ने भयो। किन उसले फोन रिसिभ गरेन, मुन्चा मेसेज पठाउँछु, फोनेको पठाएर सम्पर्क चाहिँ म खिदारिन्छु, उसको कन्ट्याक्टलाई म वेट गर्छु। ओके, सिफल बन्यो फसे हो। किसुक्सा फोक्दो ए मुलगनुल थुजी मासिप्सी हो। किसुक्सा फोक्दो भनेको किसुक्साको प्यासेजमा मुलगन सामान चाहिँ थुजी मासिप्सियो नराख्नुहोस्। मुलगन थुदा, थुदा भनेको राख्नु, जी मासिप्सियो भने नराख्नुहोस्। मुलगनी इस्सुमेन, मुलगन सामान चाहिँ इस्सुमेन छ भने छिजबुन हे भनेको फोहोर देखेर फोइगिदो हागो, छिजबुन हे फोइगिदो हागो भद्रगोल पनि देखिन्छ र खल्यस नमजिमेन, खल्यस भनेको थाहा छ, खल्लिदा भनेको अल्झिनु के, अल्झिनु। जस्तो कुनै प्यासेजमा किसुक्सा फोक्दोए भनेको छ है, 18 को सुन्नुहोस् है त। किसुक्सा फोक्दोए भनेको बाथरुम के होस्टेलको प्यासेजहरूमा मुलगन थुजी मासिप्सियो सामान नराख्नुहोस्, हिँड्ने बाटोमा केही सामान नराख्नुहोस्। मुलगनी इसुमेन त्यहाँ सामान छ भने छिजबुन हे फोइगिदो हागो, छिजबुन हादा भनेको के हो, भद्रगोल पनि देखिन्छ क्या। छिजबुन हे फोइगिदो हागो खल्यस त्यहाँ अल्झिएर नमजिमेन लड्यो भने थाछिलपन यसयो, ए तलपन यसयो, तल्सु इसयो, थाछिलपन यसयो, थाछिलसु यसयो। उल्पन आधा भने मैले तपाईँलाई के भनेको थिएँ, उल्पन आधा भनेको झन्डै झन्डै हुनु भनेको पढाएको किन, अनि उल्सी सय भनेको त बुझिहाल्नु भएको छ। अनि तलपन, तल, यो तल्दा भने लेख्नुहोस् त, तल्दा, तलपन सय भनेको नर्भस हुनु क्या, हल्लिनु क्या, रिङ्गटा लाग्नु होइन, त्यस्तो हुने भन्न खोजेको, अनि अलिकति ब्यालेन्स नहुने भन्न खोजेको। न खल्लियस नमजिमेन अल्झिएर लड्यो भने रिङ्गटा लाग्न सक्, रिङ्गटा लाग, झन्डै झन्डै रिङ्गटा लाग्यो अरे, रिङ्गटा लाग्न सक्छ अनि हल्लिन सक्छ। थाछिल पनेस झन्डै झन्डै चोट लागेन, थाछिल सिसे चोट लाग्न सक्छ। लड्यो भने चाहिँ नमजिमेन थाछिल सिस चोट लाग्न सक्छ। ओके, सिक्खु भन्पछि हो। खोयाङे खेसिन फुमुनिमके दोरिरेको सन्मुल सासिमिदा। गाउँमा हुनुभएको बुबा आमालाई दोरिँदा भने टक्र्याउनु, दोरिरहेको रेकोले के जनाउँछ, नै विचार जनाउँछ। गाउँमा हुनुभएको बुबा आमालाई चाहिँ दोरिरहेको भनेको दिने विचारले है, उहाँलाई टक्र्याउने विचारले सन्मुल भन्ने सामान चाहिँ उपहार चाहिँ सासुमिदा किने। खुरेछ सन्मुल पुछिरेको, पुछिँदा भने के हो, पठाउनु, रेगो भनेको नै विचारले पुछिरेको छिगुम अहिले उने खासुमिदा फेकमा फेक फालमुल फाल फाकमुल गर्ने खासुमिदा खाम्निदा सिछङे खाम्निदा उछेको खाम्निदा उछेको म जान्छु है। 제 친구는 컴퓨터 선생님입니다. 중학교에서 학생들에게 컴퓨터를 가르칩니다. मेरो साथी कम्प्युटर टिचर हो। 중학교 भनेको सेकेन्डरी स्कुलको विद्यार्थी।
महत्त्वपूर्ण।
हजुर, म्युट गर्नु है, आफ्नो चाहिँ म्युट गर्नु है।
भएछ।
खारुछिमिदा भनेको सिकाउँछु, सिकाउँछ उसले चाहिँ, मेरो साथी चाहिँ सिकाउँछ। 21को चाहिँ ई क्यामेरा साइन फबी, क्यामेरा भनेको क्यामेरा, साइन फब भन्ने प्रयोग गर्ने तरिका। नुगुना सिप्के साइन हल्सिमिदा, जो कसैले सजिलै प्रयोग गर्न सक्छ। यो क्यामेराको प्रयोग गर्ने तरिका चाहिँ उयम एस खतरा भएर, खान्दानेस सरल भएर, अजिरवस रिङ्गटा लागेर अथवा भद्रगोल भएर, कादारोजस कादरोप्ता भने कोही पनि भने अप्ठ्यारो भएर सबैले प्रयोग गर्न सकिन्छ। खुरेस सारामदुलेगी इन्गे मानसिमिदा, त्यसैले मान्छेहरूको लागि इन्गी भनेको लोकप्रिय छ होइन। साइङ फबी खानदानेस प्रयोग गर्ने तरिका चाहिँ सरल भएर नगुना जोसुकैले स्विपके भनेको सजिलै साइङ आल सिस्मिदा भनेको प्रयोग गर्न सकिन्छ। 22को एगी ओबुनमान छियाछलो ओम्निदा। एगिएन हुन् ओबुन मादा भनेको छ। ओबुन मादा भनेको 5-5 मिनटमा चाहिँ छियाछलो ओम्निदा ट्रेन आउँछ, बुझ्नुभयो नि। जुन ठाउँमा हामी ट्रेन कुरेर बस्छौँ त्यो ठाउँमा चाहिँ 5-5 मिनटमा ट्रेन आउँछ। छियाछरी ट्रेन चाहिँ छुलबाल सुनेका प्रस्थान गरेकोले ठाउँ छियाछरन ओबुन हुए ओम्निदा अर्को ट्रेन चाहिँ 5 मिनटपछि आउँछ। यो ठाउँमा 5-5 मिनटमा ट्रेन आउँछ यो ठाउँमा, र भर्खरै एउटा ट्रेन चाहिँ गएकोले अब ठाउँ छियाछलमा अर्को ट्रेन छिया चाहिँ ओबुन हुए भनेको 5 मिनटपछि ओम्निदा। खाक्कुम कहिलेकाहीँ, फाङ्गुम भर्खरै, छाजु बारम्बार, मिरी अगावै। छियाछरी फाङ्गुम भर्खरै छुलबाले सुनेका अहिले भर्खरै एउटा हिँडिसकेकोले अबको 5 मिनटमा अर्को आउँछ, फाङ्गुम हुन्छ। यसमा मिरी हुँदैन है। मिरी छुलबाल हेसुमिका पहिल्यै मिरी हुन त पहिल्यै हो, पहिल्यै छुलबाल हेसुमिका भन्दा पनि मिरी चाहिँ कस्तो अवस्थामा लाग्छ भने पहिल्यै गर्नुपर्छ। ओ माथि आएको थियो नि है, भोलि शनिबार चाहिँ मान्छे धेरै हुन्छन् फिल्म हलमा, त्यही भएर पहिल्यै मिरी अगाडि टिकट सिकट काटेर राख्नुपर्छ भन्ने अवस्था थियो नि। त्यस्तो अवस्था कुनै कुरा तयारी गर्नुपर्छ, प्रिपेयर गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ मिरी लाग्छ। अझै सान ओसुन छागा स खुन गल्लो फाकुरेको ओत खागे खासुम्दा खुन गसी अप्सस। अब हेर्नु त, हिजो मैले के किने, कपडा किने, तर किनेको कपडा चाहिँ के थियो, छागा छ भनेको सानो भएर खुन गल्लो फाकुरेको ठुलोमा चाहिँ फाकुरेको चेन्ज गर्नको लागि ओत खागे खासुमिदा भनेको कपडा पसलमा गएँ। खुन ओसी भनेको ठुलो कपडा चाहिँ अफसोस नभएर ओसुल थुल्ले जुगो भनेको कपडा फिर्ता गरेर यस सुविधा गरेँ। के गर्यो त, कपडा फिर्ता गरेर के गर्यो भने त्यसलाई खोगान स्टोर गर्यो, खुई खरिद गर्यो, खेवान एक्सचेन्ज गर्यो, वान भोलि रिफन्ड गर्यो। सानो भयो ठुलो किन्न गएँ, ठुलो थिएन र के गर्छ रिफन्ड गर्यो उसले, वान बोल गर्यो। ओके, वान बोल सुविधा। 24 अझै फुलकोपीले छौ मगसुमिदा। हिजो फुलकोपी चाहिँ मैले पहिलोचोटि खाएँ। छनुन मेउन उम्सीको छाल मत मग्नुन्दे, म पिरो खाना, मेउन उम्सिक भनेको पिरो खाना है, यो उन लागेको छ। मेउन उम्सिक पिरो खाना चाहिँ छालमत मग्नुन्दे, राम्रो खान सक्दैन थिएँ। फुलकोपीका यो मानास भन्छ आनास है, यो फुलकोपी डाक्टर आनास छुवासुमिदा। फुलकोपी चाहिँ चाजी आनास, मेप्ची आनास, थाल्जी आनास, सुजी आनास। जी आन्थाले के जनाउँछ, जी आन्थाले नेगेटिभ जनाउँछ। चाजी आनास चर्को नभएर, मेप्ची आनास पिरो नभएर, थाल्जी आनास गुलियो नभएर, सुजी आनास सुदा भन्ने तितो नभएर। अब के भन्ने त, फुलकोपी म पिरो खाना खान्न, फुलकोपी चाहिँ पिरो नभएकोले छोसुमिन्छ राम्रो छ। ओके, 25को 한국어 नुङ्ग्रे सियामुल सिन्सङ हारेको हेर्नुहुन्थे। कोरियन भाषा परीक्षामा चाहिँ सिन्सङ हारेको भनेको निवेदन दिन विचार गरेको थिएँ। मिरी हाङजाङ आजिक इमी, इमीले चाहिँ पहिला घटिसकेको घटना अब त्यो चेन्ज हुँदैन, त्यस्तो अवस्थामा इमी लाग्छ। मिरीले चाहिँ गर्नुपर्छ, पहिल्यै गर्नुपर्छ, पहिल्यै तयारी गर्नुपर्छ हैन, त्यस्तो अवस्थामा मिरी लाग्छ। थाङजाङ भनेको भर्खरै, आजिक भनेको अझै। हाङ्गुक नुङ्ग्रे सियामुल सिन्सङ हारेको हेर्नुहुन्थे इमी पहिल्यै छप्सु सिकानी कुटनास पहिल्यै दर्ता गर्ने समय सकेकोले सिन्सङ हाजी म त्यसमिदा मैले निवेदन दिन सकिनँ। जस्तो 5 गतेसम्म डेट फर्म भरि म्याद थियो, तपाईँहरू 6 गते आउनुभयो भने त्यो अब त्यो चेन्ज गर्न सक्दैनौँ, इमी पहिले सकियो, त्यस्तो अर्थ लाग्छ। अब 26को चाहिँ छनुन उच्छेको कुक्षेथुको उफेन सर्भिस छाजु हामीदा। म चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा 국제 थुक्को उपेन भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा चाहिँ छाजु इयोङहामिदा बारम्बार प्रयोग गर्छौँ। फेन्जिना सोफो दुङ पारुगो, फेन्जी चिठी, सोफो पार्सल, दुङ आदि, पारुगो छिटो र आन्जनहागी सुरक्षितपूर्वक ओइगुगुरो फिल्लेजुगी तेमुने फाक्व फेदाल हे छुमुने के हुन्छ त? फेदाल हे जुगी ते, फेदाल भनेको डेलिभर गरिदिने भएकोले, छुमुनु अर्डर गर्ने भएकोले, फाक्को चेन्ज गर्ने भएकोले, फिल्ले सापट्टि लिने भएकोले, फेदाल हे जुगी तेमुने। ओके, 27को चाहिँ 집에서 요리했는데 했습니다. 그런데 감자를 썰다가 손을, घरमा चाहिँ मैले खाना पकाइरहेको थिएँ। 그런데 감자를 썰다가, 감자 भनेको आलु, सल्दा भनेको चपिङ गर्ने बेलामा, सोन भनेको हात चाहिँ फेमेन सिसुमेन फ्यस सिसस एनगोरुल फारुगो मलम लगाएर बेन्द्रो पुछेसुम्दा ब्यान्डले चाहिँ टाँसे के हुन्छ त? सोनुल फ्यस हात काटिएर मलम लगाए हुन्छ। ल यो तिनवटा छ, भ्याउँदैन के हो, एक मिनट छ जम्मा। तुवानसीका थैगुन हुए नोरेबाङे खाजाको हामीदा, तुवानसी चाहिँ थैगुन हुए काम सकेपछि नोरेबाङे खाजाको हेसिमिदा, नोरेबाङ जाउँ भनेर भन्यो। 그렇지만 저는 몸이 안 좋아서 मेरो शरीर ठिक नभएर 집에서 쉬겠다고 했습니다. 쉬겠다, दागो आधा भने भनेर भन्नु, आराम गर्छु भनेर भने। फोन भन्यागो सोध्नु, फोगेत्ताको हेर्नु, सुई अन्यागो आराम गर्नु भनेर सोध्नु, सुइगेत्ताको आराम गर्छु भनेर भने। एन्सर हुन्छ सुइगेत्ताको। 직장에서 일할 때는 동료들끼리 아주 사이가 좋게 지내야 합니다. 그렇지 않으면 일을 즐겁지 않고 काम गर्ने बेलामा 직장에서 일을 할 때는 동료들끼리 사이 좋게 지내야 합니다. सम्बन्ध राम्रो बनाएर जीवन बिताउनुपर्छ। 그렇지 않으면 त्यसो गरेन भने 일이 즐겁지 않고 रमाइलो नभएर 힘들어질 수 있습니다. गाह्रो हुन सक्छ। फेनेदा फेनेदा हुँदै भने 힘들어져야 합니다. गाह्रो हुनुपर्छ। 저는 사진 찍는 것은 좋아합니다. मलाई फोटो खिच्ने कुरा मनपर्छ। 그래서 제 가방에는 항상 카메라가 있습니다. ल टाइम पनि सकिन लाग्यो, यो क्वेसन पनि सक्यो। आज लिसनिङ यता रिडिङको मात्रै थियो, लिसनिङ छैन। भोलिको क्वेसन पनि रिडिङ मात्रै छ, पर्सिबाट चाहिँ लिसनिङमा गर्नु है त।